भएछ कि है। Okay, anyway, hello and good morning everyone and welcome to my another video. And आज चाहिँ मैले बिहानै म निस्केको छु, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ आज चाहिँ पर्सेन्टेज आएको रहेछ मेरोमा चाहिँ। पर्सेन्टेज आएको छ तर ओन्ली 60% रहेछ, 36को राख्दा 60% बल्ल आएको रहेछ है। लास्टै घटा घटै गरेको यो। एन्ड त्यही नै मैले चार्ज एक्सपिरियन्स केलाई भने 30को राखेको छु। अनि फर्स्ट टाइम आएको अनि फर्स्ट एक्सपिरियन्स एन्ड हजुरको लागि नि I hope, किनकि अस्तिसम्म आएको थिएन, आज आएको छ। अनि कति चाहिँ इन्कम हुन्छ त यो पर्सेन्टेज राम्रो कि नर्मली नै गर्छु है आज मैले फेरि। अब यो म लङ टाइप पनि उठाउँदिनँ, हाई टिप नि, सर्ट टिप जुन आयो त्यो उठाउँछु म आज। अनि हेरौँ कति कति इन्कम हुँदो रहेछ नर्मली उठाउँदाखेरि चाहिँ। एन्ड बेसी हाई डिमान्ड त खासै छैन त के हो, मैले हेरेन अघि रिक्वेस्ट आयो झ्याप्पै उठाएको, अलिक टाढाको लोकेसनको पऱ्यो यार, 2 किलोमिटर लिन आउने। अनि एनिवे सबैले मेरो भिडियो लास्टसम्म हेरिदिनु होला एन्ड सब्सक्राइब नि गरिदिनु होला, सबैले माया गरिदिनु होला है। एन्ड लिन जाउँ मान्छे चाहिँ अब पुग्न लागिसकेँ म चाहिँ पिकअप लोकेसनमा। ल फर्स्ट ट्रिप चाहिँ पुरा भयो मेरो, 4 किलोमिटर 100 रुपियाँ। हजुर 100, मेरो 100 रुपियाँ कहाँ भित्र रहेछ यार।
तपाईँ पनि राई हो दाइ?
हजुर।
कुन राई भन्नुभयो?
म बन्तावा।
म चाम्लिङ राई।
चाम्लिङ राई हो? कता घर?
खोटाङ हो।
खोटाङ हो? म भोजपुर।
ए
ल ल ओके, राई नै पऱ्यो रहेछ, नाम देखाउँदैन अनि केही नि, अनि के गरेर हेर्नु हामीले अनि होइन।
ल त नबोलिकन आयो यत्तिकै।
अहिले चाहिँ मैले एउटा ट्रिप पुरा गरिसकेँ, त्यही तपाईँले देखिसक्नु होला अगाडि। अनि अहिले चारको ट्रिप लिन हिँडेको म पिकअपमा किन टाढा दियो हो याङ्गोले यार, लास्ट टाढा यार, 1 किलोमिटरदेखि नस्केर कुन दिइराखेर मलाई त के हो। मिटरको पनि दिनु कहिले कहिले त मिटरको त हेर्नै पाएन, 1 किलोमिटर मात्रै देखाउने छ, त्यही मात्र देखाउँछ। 100 मिटर 200 मिटरभित्रको दिनु नि यार रिक्वेस्ट। यो सेकेन्ड ट्रिप। हजुर हुन्छ, बस्नु बस्नु, हुन्छ हुन्छ हुन्छ, चढ्नु न, डरै छु। 136, 136 उठेको थियो, 7 किलोमिटर। यहाँ मुनि आए चाहिँ यस्तै हुन्छ क्या, देखाउँदैन क्या, दिँदैन क्या, टिपै हुँदैन क्या यहाँ मुनि, मान्छे नै छैन। अनि यहाँबाट निस्किने अहिले बिहान बिहान माथि जानुपर्छ क्या, पेट्रोल खर्च यति धेरै हुन्छ। म त सोचिरहेको थिएँ होइन यो याङ्गो ड्राइभ गर्नु ल होइन, एउटा इभी किन्छु स्कुटर सोचिरहेको छु। त्यो लास्टै खर्च निकाल्यो यार, पेट्रोल त्यस्तै महँगो, मेरो बाइक फेरि त्यस्तै खर्चिलो छ है। अब नर्मल सर्भिसहरू गऱ्यो भने त ठिकै हो, तर मेरो अलिक त्यस्तै सर्भिसै हुन्छ क्या मेरो बाइकको। अहिले झन्डै जस्तो लाग्यो यो यति यसको सर्भिसिङले चाहिँ बरु उसै आउने रहेछ भन्ने कुरा भयो कि, इभी नै उसमा आउने रहेछ कुरा भयो कि। एकचोटि यसो बुझ्नु पऱ्यो गएर यार। डाउन पेमेन्ट त अब थाहा छैन कति गर्नुपर्छ, अब दिनको तिर्नेवाला दियो भने त डाउन पेमेन्ट नगरिकन दियो भने त म निकालिदिने हो। एज एउटा भिडियो नि हुन्छ, कन्टेन्ट हुन्छ मलाई है। के छ सजेस्ट गर्नुहुन्छ इभी लिउँ त के साथी हो भनिदिनु है कमेन्टमा प्लिज है। म त इभी लिउँ जस्तो लाग्दैछ एउटा सस्तो मस्त। 10 किलोमिटर कति उठेको थाहा छ ठ्याक्कै ए हस् हस् ल 124 रुपियाँ 10 किलोमिटर। What the heck? अब त्यो र यहाँको उठाउने बेला यही हो, यो टाइम। अब के गर्छु भन्दाखेरि म होम ट्रिप राखिदिन्छु, यहाँ ठ्याक्क छ नि त, हाइवेमा नै छ, होम ट्रिप राखेर बसिदिन्छु क्या म। मैले चाहिँ 7 ट्रिप हानिसकेँ, ए 7 ट्रिप चाहिँ 6 ट्रिप 7 ट्रिप हानिसकेँ। अनि योसँग चाहिँ 8को हुन्छ है। अनि अहिले चाहिँ ठ्याक्कै 9:17 हुँदैछ, 10 बजीसम्म चाहिँ 10 ट्रिप हान्न सकिन्छ कि भन्ने तरिकाले हानिरहेको फेरि गरेको चाहिँ हेरौँ, 10 बजीसम्म 10 ट्रिप चाहिँ पुरा हुनुपर्छ मेरो, नत्र गाह्रो हुन्छ भरे मलाई।
किनकि बेलुका हान्ने सोचिरहेको छु कि मैले चाहिँ 8-9 टिप चाहिँ होइन, 5-6 टिप चाहिँ ठ्याक्कै बेलुकाको बचाइराख्छु, किनकि बेलुका हाई डिमान्ड हुन्छ नि त। अनि त्यस्तो बेला अलिक धेरै क्यास आयो भने अलिक धेरै बोनस आउँछ नि त। त्यही होला सायद हो कि के हो, मलाई नि अब थाहा छैन यार। ए मुजी यार, लोकेसन कहाँ हाल्छ कहाँ आइज भन्छ यार, ऊ परभित्र लोकेसन हाल्छ, यहाँ मान्छे छ भन्छन्। थाहा हुने जस्तो हामीलाई सबै कुरा उनीहरूको कहाँ छ उभिरहेको छ अरे। कस्तो कस्तो हुन्छ कि प्यासेन्जरहरू यार, अलिकति दिमाग हाल्ने क्या दिमाग छैन कि क्या यार मान्छेहरूको यार। कस्तो हुन्छ यार मान्छेहरू, त्यही सेन्स भन्ने कुरा हुन्छ नि यार अलिकति। लोकेसन कहाँ हालेको छ, मान्छे कहाँ छ खोज्दै हिँड्नुपर्ने अब। ल मैले अर्को टिप नै पुरा गर्छ क्या। यो चाहिँ एउटा उठाएको छु मैले 7 किलोमिटर अनि 200% देखाएर छ। हेरौँ 200% देखाएर 7 किलोमिटरमा कति उठ्दो रहेछ त भन्ने आज हेरिन्छ यो राइडमा है। अघि मैले 240मा उठाएको थिएँ, 2 किलोमिटरको 90 रुपियाँ आयो है। एन्ड यसमा हेरौँ कति आउँछ, 7 किलोमिटर कति आउँदो रहेछ। ऊ त्यो पोइन्ट जस्तो लाग्यो। I think यहीँ छ लोकेसन। हजुर हो, हजुर बस्नुहोस् हजुर, हेरौँ है कति आउँदो रहेछ त। 205 7 किलोमिटरको रहेछ। ल वाट्टैमा देखायो क्या, महँगो हुँदै गयो। लास्ट धेरै पैसा दिएर गयो मान्छेले। 205को थियो, 250 दिएर गयो त्यो मान्छेले। रिटर्न लिन खोजिरहेको थिएँ, ठिकै छ, दिनेलाई नाइ भन्दिनँ म, आफै नमाग्ने हो, दिएपछि नाइ नभन्ने खालको मान्छे हो म फेरि है। ल एनिवे अर्को टिप फेरि उठाएको छु मैले, एउटा उठाउनु चाहिँ अलिकति हाई डिमान्डतिर जाउँ भनेको लिएर अब यता हो कि यता हो यता हो यता थाहा छैन। ल अब चाहिँ मेरो बाँकी 9 राइड बाँकी छ अनि बोनस जम्मा 1000 रुपियाँ मात्रै भेला भएछ यार। क्या 1000 रुपियाँ भयो, 21 टिपमा 1000 रुपियाँ बोनस आएको छ। अनि 2000 रुपियाँ यतादेखि क्यास 2000 देखाएर भनेपछि मेरो ठ्याक्कै 3000 जति भयो। उसमा 3500 3600 हुने अरू बेला नि यो आज चाहिँ 3600 3500 हुने गरेको छ। अब कति आउला त अब उसबाट कति नै आउनु ल 9 टिप बाँकी छ, 9 टिपमा कति होला? हाई डिमान्ड उठायो भने बल्ल आउँछ होला पैसा, नत्र आउँदैन होला होइन। कसरी 4000 गर्नुपर्छ होला सायद, कति उठाएर चाहिँ बल्ल त्यो म्याक्सिमम् पैसा 2600 त्यस्तो आउँछ बोनस यार। थाहै छैन यार आफूलाई, केही थाहा छैन मलाई त। त बसेर निस्कियो राइडमा, because किन भन्दाखेरि अघि हाई डिमान्ड थिएन, हाई डिमान्ड कुरेर बसिरहेको थियौँ हामी। अब यस्तो हो कि पर्सेन्टेज आएपछि हाई डिमान्ड आएन भने घाटा लाग्छ क्या हामीलाई, त्यही भएर अब ठिक्क टिप राख्ने, लामो लामो उठाउने हो क्या, लामो लामो उठाउने भने। तर यो चाहिँ 2 किलोमिटरको आफै उठाएर आएको फेरि मैले। सर यो चाहिँ अलिकति 60 पोइन्ट देखाइरहेको थियो अनि 2 किलोमिटर आएर चाहिँ उठाएको है मैले। प्रो लेभल घट्छ भनेर मेरो। ए फेरि नजिकै छ पिकअप लोकेसन नि। उही लामेरो त केही सकिदियो बच्छ ल सोल्टी। अनि अहिले चाहिँ यहाँ चाहिँ पुरै प्याका प्याक हुन्छ, किनकि भोलि न्यु इयर हो है, अनि नेपाली न्यु इयर हो भोलि हाम्रो 2083 साल भोलिदेखि आज राति हो कि आज राति 1 बजीबाट ए 12 बजी। एन्ड पुरा प्याका प्याक छ अहिले न्यु रोड। न्यु रोड कताको नाम थाहा छैन, तर न्यु रोड एरिया हो यति थाहा मलाई। I don't know name what, but अहिले यस्तो हाई डिमान्डमा छु है। 25 टिप भनेको छ, कति बाँकी? 5 टिप, 5 टिप बाँकी अब। अनि यस्तो हाई डिमान्डमा पनि दिन्छ, यस्तो दिन्छ, अनि 2 किलोमिटर दिइरहेछ। यसो कति प्राइस उठ्यो हेरौँ है अब, राइड यसो गरौँ होइन, कति रुपियाँ उठाएको रहेछ त 2 किलोमिटरको? 90 रुपियाँ उठाएको रहेछ। 90 रुपियाँ उठ्दाखेरि कति प्लस होला त बोनसभित्र है, थाहा छैन मलाई नि। ठ्याक्क 2 किलोमिटर छ नि फेरि यहाँदेखि, हामी उता गएर उता गएर माथि जाने। अहिले चाहिँ बेलुका ठ्याक्कै कति बज्यो, 6:30 भइसक्यो। अनि मेरो चाहिँ राइड 2 राइड बाँकी छ अब। अनि मेरो बोनस चाहिँ भएको छ 1400 कति रुपियाँ भएको छ, मैले एक्ज्याक्टली चाहिँ हेरेको छैन बोनस त्यति हो। अनि क्यास चाहिँ अहिले 2600 जति कलेक्सन भयो कि सायद, 2600-2700 लामा यता झन् त्यो 2600-2700 जति कलेक्सन भएको छ।
क्यास चाहिँ। त्यही हो, अब आज अलिक हाई डिमान्ड राम्रो भएर होइन, न्यु इयर भएर होला है, अलिक मजाले भएको कलेक्सन, क्यास कलेक्सन भएको, नत्र त यस्तो हुँदैन नि, वान वे त होइन नि यता। यता च्याप्प समय दिएर चिट हानिदियो भने बल्ल बल्ल आज अलिक मजाले कमाएको बेला। ल आजको आज दुई टिप बाँकी, आज मेरो 28 भयो मेरो बल्ल, तर पुरा हुन्छ। अब कति बज्यो अहिले? उही ठ्याक्कै अहिले कति 6:35 भएको छ नि त। अनि त्यो 7-8 बजीसम्म पुरा भइनुहुन्छ। लङटीबाट उठाएको छु मैले 6 किलोमिटर हो माथि चन्द्रगिरीतिर यहाँदेखि होइन। त्यहाँ पायो भने त्यो यो गयो भने क्यान्सल भएन भने फेरि त्यहाँदेखि मासतिर पनि जान पाउँछ आरामले है। लिटल बिट आज पुग्दैन जस्तो लाग्यो हौ। पुग्दैन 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 पुग्दैन, 500। अलिक हुँदैन जस्तो लाग्छ है। यो उठाइदिउँ अब एउटा लास्ट टिप हो। ल अहिले चाहिँ मैले 260 रुपियाँको लिएर आएको एउटा टिप, 260 रुपियाँको, 260 रुपियाँ कति किलोमिटर थियो अरे? 6 किलोमिटर, 6 पोइन्ट ल 7 किलो 7 भनौँ न, 7 किलोमिटर थियो। दामी पैसा त हाई डिमान्ड छ, तर लास्ट उस छ क्या आज तलतिर, के भन्नु के भन्नु, बिजोग छ रमाइलो तलतिर आज। आज न्यु इयर हो अनि ठामेल पुरै जाम छ। धन्न म यतादेखि छिरेर के अरे खोला खोला आएर बचेको, त्यो ठाउँ फेरि जानु मन छैन अब मलाई। अघि नै कस्तो भिड देखाएर थियो, त्यो बाटो जाम देखाएर थियो, अनि म त्यही घुमेर नआएको, त्यहाँदेखि निस्केको म। ल आजको राइड सक्यो फाइनली। कति यो चाहिँ थोरैको मात्रै उठाएको लास्ट, किनकि तलतिरको टन्नै टिप आइरह, तर म गर्दिनँ अब, किनकि ठिक भयो क्या। आज कति भएछ होला ठ्याक्कै? 1600 भएछ यार आजको उस बोनस, राम्रै भयो। 30 राइडमा 1600 बोनस, 30 राइडमा 1600 बोनस भयो, 1600 बोनस अनि 3100 रुपियाँ जति चाहिँ क्यास भएको छ आज है। अनि त्यही हो, कहिले हुन्छ आज न्यु इयर भएर भएको, नत्र हुँदैन सधैँ यसरी होइन, म नि सधैँ यसरी त गर्दिनँ, त्यही हो। एनिवे अब म चाहिँ रुम जान्छु यहाँदेखि, अनि अहिले चाहिँ ठ्याक्कै 7:33 भयो है। एन्ड ल आजले यति नै। अनि मैले चाहिँ त्यो के चाहिँ बुझ्न खोजेको भन्दाखेरि लास्टमा होइन, जस्तै अब पर्सेन्टेज कसरी चाहिँ पैसा आउँदो रहेछ, कति कति गर्दा कति कति पैसा आउँदो रहेछ भनेर चाहिँ बुझ्न खोजेको मैले है। त्यो उसै भएन यार,